नेपाल आदिवासी जनजाति महासङ्घको 11औँ राष्ट्रिय महाधिवेशन सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूको प्रमुख आतिथ्यतामा 2082 साल चैत्र 5 गते 1 बजे नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी काठमाडौँमा उद्घाटन समारोह हुने र चैत्र 6 गतेका दिन स्वयम्भू स्टार ब्याङ्क्वेट स्वयम्भू काठमाडौँमा बन्द सत्र हुने निर्णय गरी सो कार्यको तयारी अन्तिम चरणमा पुगेको छ। महाधिवेशनको मूल नारा निम्न बमोजिम हुनेछ। प्राकृतिक स्रोत जल, जमिन र जङ्गलमाथि आदिवासी जनजातिको अधिकार सुनिश्चित गर, प्राचीन सभ्यता र ऐतिहासिक पृष्ठभूमिको पहिचानको आधारमा प्रदेशहरूको पुनर्नामाङ्कन गर। यो हाम्रो मूल नारा रहेको छ। महाधिवेशनको पहिलो दिन देशभरका आदिवासी जनजातिहरू आआफ्ना वेशभूषामा नाचगान, झाँकी र र्यालीसहित हजारौंको उपस्थितिमा राजधानीको मध्यभाग भ्रिकुटी मण्डपदेखि र्याली सुरु भएर विभिन्न स्थानहरू परिक्रमा गरी नेपाल प्रज्ञा प्रतिष्ठानको परिसर कमलादीमा पुग्नेछ। सांस्कृतिक झाँकी सहितको र्याली 11 बजे भ्रिकुटी मण्डपमा जम्मा भएर भद्रकाली, सुन्धारा, वीर अस्पताल, रत्नपार्क, जमल, घण्टाघर भएर नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी काठमाडौँको सभाहलमा प्रवेश गरी दिनको 1 बजे उद्घाटन समारोहमा परिणत हुनेछ। नगर परिक्रमापछि नेपाल प्रज्ञा प्रतिष्ठानको सभाहलमा मूल समारोहका प्रमुख अतिथि सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूबाट मूल समारोहको समुद्घाटन हुनेछ। उक्त उद्घाटन समारोहमा नेपाल सरकारका मन्त्रीदेखि संवैधानिक निकायका प्रमुखहरू, मान्य सांसदहरू, पार्टी प्रतिनिधिहरू, महासङ्घका पूर्व प्रमुखहरू, विभिन्न आदिवासी जनजाति विशिष्ट व्यक्तित्वहरू, जातीय संस्था र सम्बन्धन सङ्गठनका अध्यक्षहरू लगायत विभिन्न क्षेत्रका आदिवासी जनजाति सङ्घ संस्थाहरूबाट हजारौंको उपस्थिति रहनेछ। यसैगरी 2082 चैत्र 6 गतेका दिन स्वयम्भू स्टार ब्याङ्क्वेट स्वयम्भू काठमाडौँमा महाधिवेशनको बन्द सत्र हुनेछ। महाधिवेशनको बन्द सत्रमा महासङ्घको सङ्घीय सचिवालयका पदाधिकारीहरू, सल्लाहकारहरू, सङ्घीय परिषद सदस्यहरू, जातीय घटक संस्थाहरू, सम्बन्धन सङ्गठनहरू, प्रवास सङ्गठनहरू र प्रदेश तथा जिल्ला समन्वय परिषदहरूबाट 500 भन्दा बढी प्रतिनिधि तथा पर्यवेक्षकहरूको सहभागिता रहनेछ। महाधिवेशनलाई भव्यताका साथ सफल बनाउनको लागि विभिन्न उपसमितिहरू निर्माण गरिएको छ र यी उपसमितिहरूले अन्तिम तयारीका लागि कामहरू गरिरहेका छन्। प्रतिनिधि व्यवस्थापन उपसमिति संयोजक, यहाँ संयोजकहरूको मात्रै यहाँ नाम राखिएको छ, यहाँ विभिन्न सदस्यहरूको पनि छ यो हरेक उपसमितिहरूमा। प्रतिनिधि व्यवस्थापन उपसमिति संयोजक वरिष्ठ उपाध्यक्ष बुद्ध घरती, प्रचार प्रसार तथा पत्रचार उपसमिति संयोजक महासचिव दिवस राई, खाद्य तथा आवास व्यवस्थापन उपसमिति संयोजक उपाध्यक्ष युवराज जिरेल, आर्थिक व्यवस्थापन उपसमिति संयोजक कोषाध्यक्ष विमल सारुमगर, प्रतिनिधि कार्ड ब्याज ब्यानर पोस्टर तयारी उपसमिति संयोजक गोविन्द लामा हेल्मो केसाङ, लजिस्टिक व्यवस्थापन उपसमिति संयोजक उपाध्यक्ष लाक्पा ढोक्प्या शेर्पा, सांस्कृतिक कार्यक्रम व्यवस्थापन उपसमिति संयोजक उपाध्यक्ष लहरुमाया जिमी, विधान संशोधन उपसमिति संयोजक वरिष्ठ उपाध्यक्ष बुद्ध घरती, स्वयंसेवक व्यवस्थापन उपसमिति संयोजक कोषाध्यक्ष विमल सारुमगर, झाँकी र्याली व्यवस्थापन उपसमिति संयोजक वरिष्ठ उपाध्यक्ष बुद्ध घरती, अतिथि सत्कार व्यवस्थापन उपसमिति संयोजक उपाध्यक्ष श्रुति कुमाल, साङ्गठनिक प्रतिवेदन उपसमिति संयोजक महासचिव दिवस राई, आर्थिक प्रतिवेदन उपसमिति संयोजक कोषाध्यक्ष विमल सारू। यति रहेको उपसमितिहरू 13वटा हामीले उपसमितिहरू निर्माण गरी कामलाई अगाडि बढाइएको छ। आदिवासी जनजाति समुदायमाथि भएका अन्यायपूर्ण राज्य आतङ्कका विरुद्ध जुर्मुराएका आदिवासी जनजाति अभियन्ताहरूले 2046 सालको आन्दोलन र पञ्चायती व्यवस्थाको अन्त्यसँगै बहुदलीय प्रजातान्त्रिक व्यवस्थाको आलोकमा नेपालका सम्पूर्ण आदिवासी जनजातिहरूलाई गोलबद्ध गर्दै पहिचान सहितको सामूहिक अधिकार स्थापित गर्ने उद्देश्यले 2047 सालमा नेपाल आदिवासी जनजाति महासङ्घको स्थापना गरे र यसको नेतृत्व संस्थापक महासचिव सुरेश आले मगरले गर्नुभयो।
त्यस पश्चात क्रमशः परशुराम तामाङ, बालकृष्ण माबुवाङ, डाक्टर ओम गुरुङ, पासाङ शेर्पा, राजकुमार लेखी, नगेन्द्र कुमार कुमाल, जगत बराम हुँदै महासङ्घको 10औँ राष्ट्रिय महाधिवेशन पश्चात हालसम्म गेल्जे लामा शेर्पाले नेतृत्व गरिरहनु भएको छ। नेपालको कुल जनसङ्ख्याको झन्डै 36% जनसङ्ख्या ओगटेको यो महासङ्घ नेपालका आदिवासी जनजातिहरूको छाता सङ्गठन हो। नेपाल सरकार आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानमा सूचीकृत 60वटा आदिवासी जनजाति समुदायहरूमध्ये यस महासङ्घमा 56 समुदायहरू आबद्ध छन् भने 12वटा सम्बन्धन सङ्गठनहरू रहेका छन्। यसै गरी विदेशमा रहेका नेपालका आदिवासी जनजातिहरूको विदेश स्थित 25वटा देशहरूमा यस महासङ्घका प्रवास सङ्गठनहरू रहेका छन् भने 7वटा प्रदेश र 77वटै जिल्ला समन्वय परिषदहरूका मातहतमा 4000 भन्दा बढी स्थानीय पालिका र वडा तहका सङ्गठनहरू सञ्चालन भइरहेका छन्। नेपाल आदिवासी जनजाति महासङ्घले राज्य सत्ताको विभेदकारी नीतिका विरुद्ध आन्दोलन गर्दै सत्तासीन दलहरूलाई खबरदारी गर्ने अनि आदिवासी समुदायलाई आफ्नो अधिकारको बारेमा सचेत गराउँदै लैजाने महत्त्वपूर्ण कार्यहरू गरिरहेको छ। सदन र सडकमा आदिवासी जनजातिका अधिकारका लागि आवाज उठाएको छ। त्यस कारणले पनि आज महासङ्घ राज्य व्यवस्थालाई आदिवासी जनजातिको आवाज सुन्ने र सुनाउने एउटा बलियो सङ्गठन बनेको छ। महासङ्घको यो 35 वर्षे अवधिमा यसका धेरै अभिलेखहरूलाई अध्यावधिक गरिएको छ। आदिवासी जनजातिको सामूहिक अधिकार, प्राकृतिक स्रोतमाथिको अग्राधिकार, पहिचान र भूमि अधिकारका निम्ति निरन्तर लड्दै आएको छ। राज्यले बनाएका कानुनहरूमा आदिवासी जनजातिका सवाल, मुद्दा र प्रतिनिधित्वलाई सुनिश्चित गर्न निरन्तर बहस गरेको छ। पछिल्लो समयमा स्वतन्त्र पूर्व जानकारी सहितको मन्जुरी अर्थात् एपिक अनिवार्य कार्यान्वयन गर्न राज्यलाई दबाब सिर्जना गरेको छ र कतिपय ठाउँहरूमा सफल पनि बनेको छ। जलवायु परिवर्तनले आदिवासी जनजातिहरूलाई पार्ने नकारात्मक प्रभाव र यसको न्यूनीकरण, संरक्षित क्षेत्र र निकुञ्जले विस्थापन गर्ने आदिवासी समुदायको अधिकार र रेड प्लस लाभांशको समुचित वितरण आदिको वकालत गरेको छ। पहिचानको सवालमा जातीय संस्था र अभियन्ताहरूसँग मिलेर आन्दोलन जारी राखेको छ। जलवायु परिवर्तन र जैविक विविधतामा आदिवासी जनजातिको सरोकार, भूमि अधिकार सम्बन्धमा नेपाल सरकारले गरेका र बनाएका नीतिगत तहहरूमा बहस पैरवी र आदिवासी जनजातिको माग मुद्दालाई सुनिश्चित गराउन दबाब सिर्जना गरेको छ। महासङ्घको संस्थागत सुदृढीकरणका लागि यसले स्थायी कार्यालय भवन बनाउनेतर्फ जोरदार रूपमा लागि परेको छ। काठमाडौँ उपत्यकाको ललितपुर महानगरपालिका मा कार्यालय भवन निर्माण गर्नको लागि जग्गा खरिद सम्पन्न गरेको छ। अन्त्यमा मुलुकमा विद्यमान अस्थिर परिवेश, अन्यल र चुनौतीपूर्ण समयका बावजुद नेपाल आदिवासी जनजाति महासङ्घले सम्पन्न गर्न लागेको नेपाल आदिवासी जनजाति महासङ्घको 11औँ राष्ट्रिय महाधिवेशनलाई भव्य र सभ्य बनाउन सबैलाई अनुरोध गर्दै 2082 चैत्र 5 गते व्यापक उपस्थितिसहित सहभागी जनाउनु हुन हार्दिक आमन्त्रणसहित अपिल गर्दछौँ। गेल्जे लामा शेर्पा, संयोजक, 11औँ राष्ट्रिय महाधिवेशन आयोजक समिति, 2082 11 29 गते शुक्रबार।